त्यो बच्चालाई पक्रेर तिमीहरूलाई के चाहिन्छ, के पाइन्छ, के चाहिन्छ, किडनी चाहियो, ल ल पैसा काट।
दृश्य राति 12 बजेर 30 मिनेटको हो अनि स्थान हो पशुपति क्षेत्र। आइतबार राति राष्ट्रिय बाल अधिकार परिषदको नेतृत्वमा बालबालिका खोज तलास समन्वय केन्द्र र केही सरोकारवाला सङ्घ संस्थाहरूले उपत्यकाका विभिन्न स्थानबाट 16 बालक र 12 बालिका गरी 28 जना सडक बालबालिकाको उद्धार गरेको छ। यसरी सडकमा भेटिएका अधिकांश बालबालिका घर परिवारबाट बिछोडिएर कुलत तथा दुर्व्यसनमा लागेका भेटिन्छन्।
हेर यस्तो छ्यास छ्यास कहाँबाट पाउँछ यार।
तिमीले कहाँबाट ल्यायो बाबु?
बाबु।
तिमी के के खान्छौ भन त?
म त्यस्तो केही चुरोट सुरोट मात्रै खान्छु।
चुरोट खान्छ? कति वर्ष पुग्यो भन त?
म 13।
सडकमा भेटिएका बालबालिकालाई पुनर्स्थापनाका लागि पटक पटक पहल गरिए पनि त्यसले सार्थकता पाउन सकेको छैन। उद्धार गरिएका कतिपय बालबालिका केही समयमा नै पुनः सडकमै पुग्ने गरेका छन्। बेवारिसी अवस्थामा भेटिएका बालबच्चाहरू नै सुधार गृहमा र सुधारका क्षेत्रहरूमा जान मान्दैनन्। हामी प्रत्यक्ष रूपमा यहाँनिर दृश्यमा देखिरहेछौँ। पछिल्लो समय सरकारले पनि सडक बालबालिका उद्धारको क्षेत्रमा चासो देखाएको छ। यस्ता बालबालिकालाई शिक्षा र स्वास्थ्य लगायतको सुनिश्चित गराउने तयारी राष्ट्रिय बाल अधिकार परिषदको छ।
अझ यो आर्थिक वर्षमा त हामी उपत्यका भित्र मात्र होइन, उपत्यका बाहिर पनि सडक बालबालिकाको उद्धारका लागि जाँदैछौँ र वास्तवमा सरकारको नीति के रहेको छ भन्दाखेरि सडकलाई बालबालिका विहीन बनाउने।
सरकारले आर्थिक वर्ष 2075-76 मा 903 बालक र 108 बालिका सहित 1011 जना सडक बालबालिकाको उद्धार गरेको छ। तीमध्ये 587 जना परिवारमा पुनर्स्थापना भएका छन्। सडकबाट उद्धार गरिएका 69% बालबालिका भने अभिभावक भएका फेला परेका छन्। सडक बालबालिका उद्धारका लागि यो वर्ष सातै प्रदेशलाई सरकारले 1 करोड 20 लाखका दरले बजेट समेत विनियोजन गरेको छ। पछिल्लो समय विभिन्न सङ्घ संस्था जसले सडक बालबालिकाहरूको क्षेत्रमा आवाज उठाइरहेको छ र सरकारी पक्ष पनि यस क्षेत्रमा सक्रिय रूपमा अघि बढेको छ। क्यामेरा पर्सन जय तामाङको साथमा जीवन लिम्बू, बौद्ध।